नमस्ते, नमस्कार गर्न चाहन्छु। आज पनि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईहरुले हाम्रो यस युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलले सब्स्क्राइब गरेर सँगै आउने घन्टीलाई थिचेर हाम्रो हरेक भिडियोहरू अन्त्यसम्म हेरिदिनु होला। र तपाईहरुले मलाई कमेन्ट गर्नुभएको थियो सब्स्क्राइब र बेल आइकनको भिडियो इन्ट्रो कसरी बनाउने भन्ने विषयमा कमेन्ट गर्नुभएको थियो। तपाईहरुको लागि चाहिँ यो म भिडियो लिएर आएको छु। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर मन परे लाइक, कमेन्ट र साथीहरूलाई सेयर गरिदिनु होला। साथीहरू, तपाईहरुलाई यो भिडियो बनाउन एकदमै आसान छ। तपाईलाई कुनै कम्प्युटर चाहिँदैन, तपाईको एन्ड्रोइड मोबाइलबाट बनाउन सक्नुहुन्छ। साथीहरू, म तपाईहरुको सामु चाहिँ यसरी अब भिडियो स्टार्ट गर्न गइरहेको छु। यो भिडियोले अन्त्यसम्म हेर्नुहोला। तपाईहरु चाहिँ सबैभन्दा पहिला चाहिँ यसरी युट्युबमा जानुहोला। सर्चमा आफ्नो नाम यसरी सर्च गर्नुहोला। तपाईहरुले कसको नामको इन्ट्रो ट्रेलर बनाउन चाहनुहुन्छ, यदि आफ्नो नामको या जुनसुकैको बनाउन चाहनुहुन्छ तपाईले त्यसमा चाहिँ त्यो आइडी यसरी खोलिसकेपछि चाहिँ यो चाहिँ मेरो पहिलेदेखि नै सब्सक्राइब छ, यसलाई चाहिँ अनसब्सक्राइब गर्छु म। र तपाईहरुलाई यसरी म अनसब्सक्राइब गरेको एउटा स्क्रिनसट लिनेछु। यसरी तपाईहरुले स्क्रिनसट लिइसकेपछि तपाईहरुले यसरी चाहिँ यहाँ सब्सक्राइब गर्नुहोला। र तपाईहरुले सब्सक्राइब गरिसकेपछि फेरि पनि एउटा स्क्रिनसट लिनुपर्ने हुन्छ। फेरि तपाईले सब्सक्राइब गरिसकेपछि फेरि एउटा यसलाई घन्टीलाई दबाउनु होला। यति गरिसकेपछि तपाईहरुले फेरि पनि एउटा स्क्रिनसट लिनुपर्ने हुन्छ। तपाईले सबैभन्दा पहिला सब्सक्राइब गरेको, त्यसपछि घन्टी दबाएको अनि अनसब्सक्राइब, यसरी तपाईले तीनवटा स्क्रिनसट लिनुपर्ने हुन्छ। र त्यसपछि तपाईहरु चाहिँ यसरी तपाईहरुको यसरी कुनै पनि ब्राउजर, क्रोम ब्राउजरमा यसरी क्रोम ब्राउजर, ओपेरा मिनी, तपाईसँग जुन ब्राउजर तपाईहरुले युज गर्नुहुन्छ तपाईहरुले यसरी ब्राउजर क्लिक गर्नुहोला। र यो ओपन भइसकेपछि तपाई सर्चमा जानुहोला। सर्चमा गइसकेपछि तपाईको सामु यहाँ एन तपाईहरु माथि देखाइरहेको छ एन्ड्रोइड फोन पिएनजी। तपाईहरु यसरी एन्ड्रोइड फोन पिएनजी लेखेर ट्याप गर्नुहोला यसरी। र तपाईहरुको सामु यसरी धेरै प्रकारको यहाँ तपाईहरुको मोबाइलको कभर देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ एउटा मोबाइल कभर हो। कुनै पनि यहाँ तपाईले एउटा कभर डाउनलोड गर्नुहोला। तपाईको सामसुङको चाहिँ यो गर्दा चाहिँ तपाईलाई अलि बेटर हुनेछ। यो मोबाइल कभर चाहिँ डाउनलोड गर्नुमा तपाईलाई एकदम फिट हुनेछ। यदि तपाईहरुकोसँग एन्ड्रोइड मोबाइल छ भने यो कभर तपाईहरुकोसँग एकदम बेटर हुनेछ। यदि तपाईहरुले यहाँबाट डाउनलोड गर्नलाई तपाईहरुलाई अलिकति गाह्रो भयो भने म तपाईहरुलाई आफ्नो डिस्क्रिप्सनमा तपाईहरुलाई म यसको लिङ्क दिनेछु, तपाई त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। र मसँग चाहिँ यो अलरेडी डाउनलोड छ, त्यसकारण चाहिँ म डाउनलोड गर्दैन यसलाई। र यति गरिसकेपछि तपाईहरु चाहिँ भिडम्याटमा यदि तपाईहरुको सामु काइनमास्टरमा तपाईहरुको यसरी भिडियो सपोर्ट गर्छ भने तपाईहरु भिडम्याटमा गएर चाहिँ फिङ्गर टच भनेर एउटा भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरुको सपोर्ट गरेन भने तपाईहरुको एउटा कुनै पनि स्टिकर, फिङ्गर टचको स्टिकर लिएर बनाउन सक्नुहुनेछ। र यसपछि चाहिँ तपाईहरु चाहिँ यसरी काइनमास्टरमा जानुपर्ने हुन्छ। यो काइनमास्टर चाहिँ कुनै यसमा चाहिँ तपाईहरु भिडियो बनाउनु भयो भने कुनै कम्प्युटरबाट बनाएको भन्ने सोच्छ मान्छेहरूले, तपाईहरुको यो काइनमास्टर चाहिँ एकदमै राम्रो हो। तपाईहरुको कुनै वाटरमार्क देखाउँदैन। तपाईले अर्को काइनमास्टरबाट गर्नुभयो भने तपाईको माथि देखाउँछ काइनमास्टर भनेर। तपाईले यो काइनमास्टरबाट बनाउनु भयो भने तपाईको कुनै पनि त्यसमा देखाउँदैन वाटरमार्क। म तपाईलाई यसको लिङ्क पनि आफ्नो डिस्क्रिप्सनमा दिनेछु र तपाईले यसरी चाहिँ यसलाई ओपन गर्नुहोला। तपाईहरुको सामु काइनमास्टर खुलेपछि यस्तो इन्टरफेस देखाउनेछ र तपाईहरुको सामु यहाँ देखाइरहेछ एउटा गोलो टाइपमा एउटा प्लस चिन्हको रातो चिन्ह गरेको एउटा इन्टरफेस देखाइरहेछ यस्तो। तपाईहरु यसमा यसरी क्लिक गर्नुहोला र तपाईहरुले यहाँ क्लिक गरिसकेपछि तपाईहरुको सामु दुईटा अप्सन देखाइरहेछ यसरी। फर्स्टमा चाहिँ प्रोजेक्ट एसिस्टेन्ट छ, सेकेन्डमा चाहिँ इम्पोर्ट प्रोजेक्ट। तपाईहरु चाहिँ यसरी इम्पोर्ट प्रोजेक्टमा यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुको सामु यस्तो इन्टरफेस खुल्नेछ र तपाईहरु सिधै एउटा मिडिया ब्राउजर देखाइरहेछ यहाँ नजिकै, तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ। तपाईहरुले यसलाई चाहिँ यसरी क्लिक गरिसकेपछि यहाँ तपाईहरुको ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड एउटा चुज गर्नुपर्ने हुन्छ। तपाईहरुले यसरी ब्याकग्राउन्डमा क्लिक गर्नुहोला र तपाईहरुले यो ब्याकग्राउन्ड मध्ये जुन पनि राम्रो लाग्छ, तपाईहरुलाई जुनसुकै मनपर्छ तपाईहरुले त्यो ब्याकग्राउन्ड यहाँ चुज गर्न सक्नुहुन्छ। तपाईहरुको यहाँ धेरै प्रकारको ब्याकग्राउन्ड देखाउँछ र तपाईहरुले कुनै पनि आफ्नो फोटो लगाउन चाहनुहुन्छ भने तपाईँ ब्याकग्राउन्ड छोडेर तपाईँ फोटोमा क्लिक गर्न सक्नुहुन्छ, तर फोटोभन्दा बेटर नै ब्याकग्राउन्ड हुनेछ। तपाईहरुले चाहिँ यहाँ एउटा ब्याकग्राउन्ड चुज गर्नुहोला। यो ब्याकग्राउन्डलाई चाहिँ यसरी क्लिक गरिसकेपछि तपाईहरुले यसरी 9 देखि 10 सेकेन्ड, 11, 10 सेकेन्ड नै बेटर हुन्छ। तपाईहरुले यसरी 10 सेकेन्ड जति गरिसकेपछि यहाँ टिक मारेर एकचोटि प्ले गर्नुहोला। साथीहरू तपाईहरु देख्न सक्नुहुन्छ यसमा कुनै कपिराइट छैन, कुनै टेक्स्ट छैन। र तपाईहरुको यहाँ यो काइनमास्टरको माथि एउटा वाटरमार्क पनि छैन, जो काइनमास्टर देखाउँछ त्यो पनि छैन। तपाईहरुलाई यदि यो काइनमास्टर चाहिए म तपाईँ डिस्क्रिप्सनमा तपाईलाई म यसको लिङ्क दिनेछु, तपाईँ त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईहरु यसरी लायरमा मिडिया ब्राउजरको नजिकै एउटा लायर छ, यो लायरमा यसरी क्लिक गरिसकेपछि तपाईँ एउटा इमेजिङको यसरी इमेजिङको अप्सन देखाइरहेछ, तपाईँ यसमा क्लिक गर्नुहोला। र तपाईँहरूले स्क्रिनसट देख्न सक्नुहुन्छ। तपाईँले भर्खरै स्क्रिनसट लिनुभयो, मैले लिइसकेको स्क्रिनसट तपाईँहरूले पनि लिइसकेको यहाँ देखाउनेछ। यसरी त्यहाँ फर्स्ट टाइम स्क्रिनसट लिनुभएको चाहिँ यसरी यहाँ क्लिक गरेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले ठुलो सानो जसरी गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले यहाँ क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले 3 सेकेन्ड जति राख्नुपर्ने हुन्छ यसलाई। यसरी चाहिँ 3 सेकेन्डको जति यसलाई राख्नुपर्ने हुन्छ र तपाईँ यहाँ यसलाई टिक मारिसकेपछि फेरि पनि लायरमा अघि जस्तै गएर तपाईँको दोस्रो यसरी तपाईँ सब्सक्राइबको लिनुपर्ने हुन्छ। सरी, यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। यसलाई पनि तपाईँहरूले 3 सेकेन्ड जति राख्नुपर्ने हुन्छ। यसरी 3 सेकेन्ड राखिसकेपछि यसलाई पनि फेरि टिक मारिदिनु होला यसरी। फेरि पनि लायरमा गएर तपाईँले जो लास्टमा स्क्रिनसट लिनुभएको थियो त्यसले चाहिँ यसरी फेरि पनि क्लिक गर्नु होला र यसलाई चाहिँ लास्टसम्म राखिदिनु होला यसरी 4 सेकेन्डको। तपाईँहरूले यति गरिसकेपछि तपाईँहरू एकचोटि प्ले गर्नु होला सुरुदेखि लास्टसम्म।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँको यो भइसकेको छ। र फेरि पनि तपाईँहरूले यसरी लायरमा जानुपर्ने हुन्छ, फेरि इमेजिङमा जानुहोला। र मैले तपाईँहरूलाई एउटा मोबाइलको कभर अघि डाउनलोड गरेर देखाइसकेको थिएँ। र यदि तपाईँहरूले कुनै डाउनलोड गर्ने समस्या हुन्छ भने तपाईँले म डिस्क्रिप्सनमा पनि यसको लिङ्क दिनेछु, तपाईँ त्यहाँ गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई चाहिँ यसरी चाहिँ सेट गरिदिनु होला। यहाँ तरिकाले चाहिँ तपाईँहरूको हिसाबमा यसरी सेट गरिदिनु होला। लास्टसम्म यसरी चाहिँ सेट गरेर राख्नु होला। एकचोटि प्ले गर्नु होला। सेम मोबाइलमा चाहिँ देखाइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। एकदमै तपाईँको सेम भइरहेछ मोबाइलमा चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरू फेरि पनि यसरी लायरमा जानुहोला। मेरोमा चाहिँ यहाँ भिडियो क्ल्याप चाहिँ मेरोमा सपोर्ट गरेको छैन। तपाईँहरूले यदि तपाईँहरूको सामु सपोर्ट गर्यो भने तपाईँहरूले युट्युबमा गएर फिङ्गर टच भनेर तपाईँहरू त्यहाँ गएर एउटा भिडियो लिएर पनि यहाँ एउटा फिङ्गर टचको भिडियो लगाउन सक्नुहुन्छ। मेरोमा चाहिँ सपोर्ट गरेको छैन, त्यस कारण चाहिँ म तपाईँहरू यसरी टेक्स्टमा गएर एउटा स्टिकर मेरोमा यहाँ पनि देखाइरहेन, कुनै पनि एउटा यस्तो खालको स्टिकर फिङ्गर टचको स्टिकर चाहिँ यसरी तपाईँहरू चुज गर्नुहोला। र यसरी तपाईँहरूको अलिकति यसरी चाहिँ फेरि टेक्स्टमा गइसकेपछि तपाईँ एकदम मिलाएर राखिदिनु होला यसरी। यसलाई चाहिँ यहाँसम्म यसरी सेट गरिदिनु होला। यसलाई फेरि पनि क्लिक गरेर तपाईँहरू यहाँ चाहिँ तपाईँहरूको सामु इन मोसन देखाइरहेछ, एनिमोसन। तपाईँहरूले चाहिँ यहाँ क्लिक गरेर यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अलिकति यसलाई चाहिँ यसरी चाहिँ तपाईँले यसरी सेट गर्नुहोला। देख्न सक्नुहुन्छ तपाईँहरूले। फेरि पनि तपाईँहरू लायरमा गइसकेपछि टेक्स्टमा जानुहोला। फेरि पनि तपाईँले त्यो अघिको मैले कपी गरेको यसरी पेस्ट गर्नुहोला। यसलाई पनि यसरी सेट गर्नुहोला तपाईँहरूले। यहाँनिर चाहिँ तपाईँले यसरी मिलाएर सेट गर्नुहोला। फेरि पनि तपाईँ अघि जस्तै यसरी एकचोटि प्ले गरेर हेर्नुहोला। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यसरी चाहिँ तपाईँहरूको यो भिडियो बन्नेछ। र तपाईँहरूले यसमा कुनै पनि आफ्नो म्युजिक, अडियो म्युजिक अनि आफ्नो भोइस हाल्न चाहनुहुन्छ भने तपाईँहरूको यदि तपाईँहरूलाई अडियो म्युजिक चाहियो भने तपाईँको अडियो देखाइरहेछ। र तपाईँले आफूले भोइस हाल्न चाहनुहुन्छ भने यहाँ बोलेर हाल्न चाहनुहुन्छ भने तपाईँको भोइसको चिन्ह देखाइरहेछ। तपाईँहरूले यसरी पनि हाल्न सक्नुहुन्छ। तपाईँहरूले भोइस गरेर नै हाल्न सक्नुहुन्छ र अडियो गरेर नै हाल्न सक्नुहुन्छ। बेटर त तपाईँहरूले आफूले बोलेर हाल्दा नै एकदम राम्रो हुनेछ। र तपाईँहरूले यसरी भोइसमा क्लिक गरेर यसलाई चाहिँ तपाईँहरूले अलाउ गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले अलाउ गरिसकेपछि यहाँ स्टार्ट देखाएको छ तपाईँहरूको सामु, यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ स्टार्ट।
यहाँ स्टार्ट गरिसकेपछि सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई अनि सँगै आउने घन्टीलाई थिचेर हाम्रो हरेक भिडियोहरू हेरिदिनुहोला। धन्यवाद। तपाईहरुले चाहिँ यसरी चाहिँ बोलेर नि हाल्न सक्नुहुन्छ। एकचोटि म तपाईहरुलाई बोलेर सुनाउँछु, एकचोटि यसलाई प्ले गरेर सुनाउँछु। सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई अनि सँगै आउने घन्टीलाई थिचेर हाम्रो हरेक भिडियो हेरिदिनुहोला। धन्यवाद। तपाईँ देख्न सक्नुहुन्छ। तपाईहरुको सामु फेरि पनि म एकचोटि यसलाई प्ले गरेर सुनाउँछु। सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई अनि सँगै आउने घन्टीलाई थिचेर हाम्रो हरेक भिडियोहरू हेरिदिनुहोला। धन्यवाद। साथीहरू, तपाईहरुको सामु यो भिडियो चाहिँ रेडी भइसकेको छ। तपाईहरुलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि, युट्युबको बारेमा जानकारी लिनको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। र यसलाई चाहिँ सेभ गर्ने तरिका चाहिँ म तपाईलाई सिकाउने छु। यहाँ तपाईहरुको सामु यसरी यहाँ सेयरको बटन देखिरहेछ, यहाँनिर चाहिँ तपाईको सेयरको बटन देखिरहेछ, यसमा क्लिक गर्नुहोला। र तपाईहरुको यहाँ यसरी सेभ ग्यालरी छ, यहाँनिर सेभ ग्यालरीमा यसरी ओके गर्नुहोला। र यहाँनिर चाहिँ तपाईले चेन्ज बिट रेट देखाइरहेछ, यसरी चाहिँ तपाईहरुले यहाँ चाहिँ सबैमा यसरी फुल टिक लगाइदिनु होला। यसरी तपाईहरुको फुल टिक हुनुपर्ने छ यहाँ। यसलाई चाहिँ फेरि यहाँनिर यो बटनलाई दबाइसकेपछि यसरी दबाउनु होला। तपाईहरुलाई कस्तो मिडियम क्वालिटी, हाई अनि फुल एचडीमा बेटर त तपाईहरुको फुल एचडीमै राम्रो हुन्छ। यसरी तपाईहरुले फुल एचडीमा यसरी क्लिक गर्नुहोला। साथीहरू, यो सेभ हुँदैछ। तपाईहरुले नि यसरी सजिलैसँग आफ्नो सब्सक्राइब र बेल आइकनको इन्ट्रो ट्रेलर आफ्नो मोबाइलबाटै बनाउन सक्नुहुन्छ, कुनै कम्प्युटरको जरुरत पर्दैन यसमा। यो सेभ अब भइसकेको छ। यसलाई म प्ले गरेर देखाउन चाहन्छु तपाईहरुलाई। यहाँनिर चाहिँ तपाईहरुले म यसरी यहाँनिर छ है, यसलाई चाहिँ म यसरी प्ले गर्छु, तपाई देख्न सक्नुहुन्छ। सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई अनि सँगै आउने घन्टीलाई थिचेर हाम्रो हरेक भिडियोहरू हेरिदिनुहोला। धन्यवाद। तपाईहरु देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुको भिडियो एकदम रेडी भइसकेको छ। तपाईहरुले नै यसरी आफ्नो भिडियो आरामसँग बनाउन सक्नुहुन्छ। यदि यो भिडियो राम्रो लाग्यो भने आफ्नो साथी भाइहरूलाई अनि फेसबुक म्यासेन्जरमा सेयर गर्नुहोला। यदि युट्युब बारेमा हजुरहरूलाई कुनै जानकारी छैन भने मेरो कमेन्ट बक्सको तलपट्टि कमेन्ट गर्नुहोला। र म यस भिडियोलाई यही सकेर तपाईहरुको समक्ष छुटिन चाहन्छु। धन्यवाद।